जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। आज मैले एउटा नयाँ विषय तपाईको वास्ताको स्रोत भन्ने विषयमा वचन लिएर आएको छु र पहिलो कोरिन्थीको पुस्तक 8 अध्यायको 6 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। तर हाम्रो निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँछौँ। हाम्रो निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ। आदरणीय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, धरतीमा मानिसले मेरो वास्ता फलानले गरेन, मेरो वास्ता तिलानले गरेन भनेर चाहिँ ठुलो गुनासो भएको हामी देख्दछौँ। श्रीमानले म प्रति श्रीमतीको वास्ता पुगेन भनेर गुनासो गरेको देखिन्छ भने श्रीमतीले मलाई श्रीमानले वास्ता गर्नु भएन भन्ने गुनासो छ। छोराछोरीले बाबुआमाले वास्ता पुर्याउनु भएन भनेर चाहिँ गुनासो छ भने बुवा आमाले छोराछोरीले वास्ता गरेन भन्ने गुनासो छ। कर्मचारीहरूले बसले यानि हाकिमले वास्ता गर्नु भएन भन्ने गुनासो छ भने हाकिमले कर्मचारीहरूले यानि स्टाफले वास्तै गरेन भन्ने गुनासो छ। र जनताहरूले नेताले वास्ता गर्नु भएन भनेर चाहिँ गुनासो छ भने नेताले जनताहरूले वास्ता गर्नु भएन भन्ने गुनासो छ। र जताततै गुनासोको यो अवस्था चाहिँ हामी मलाई वास्ता पुगेन, मलाई फलानाद्वारा वास्ता भएन भन्ने कुराहरू छ। तर पवित्र बाइबलले हामीलाई वास्ताको विषयमा के भन्दछ र खासमा वास्ता कसले गर्नुहुन्छ भन्ने विषयमा हामी अध्ययन गर्नेछौँ। तर त्योभन्दा अघि मैले एउटा कथा पढेको थिएँ। संसार प्रसिद्ध कथाकार लियो टल्स्टय भन्ने एक कथाकारबाट, र उहाँले what man live by भनेर चाहिँ कथा लेख्नु भएको थियो। हुन त उहाँ रसियन कथाकार हुनुहुन्छ र उहाँले लेख्नुभएको what man live by भन्ने कथाको शीर्षक नेपालीमा चाहिँ मानिस के को आधारमा जिउँछ भन्ने यसको अर्थ लाग्दछ। र यो कथामा एउटा स्वर्गदूतले धरी पनि मानिसहरूको वास्ता चाहिँ परमेश्वरबाट हुन्छ भन्ने कुरा उसले थाहा नपाइरहेको जस्तो हामी त्यहाँ देख्दछौँ। कथा यस प्रकारले अघि बढ्दछ। एउटा गाउँमा एकजना दाउरा काटेर बेची खाने मानिसको परिवार हुँदछ। यो दाउरा काट्ने मानिस चाहिँ दाउरा काट्दा काट्दै रुख लडेर मङ्गलबारको दिन मर्नुहुन्छ। तर शुक्रबारको दिन चाहिँ उहाँको श्रीमती सुत्केरी हुनुहुन्छ र उहाँले चाहिँ दुईटा बच्चा जन्माउनु भएको हुँदछ। र यो अवस्थामा बच्चा दाहिने देब्रे बसिरहेको अवस्थामा चाहिँ सुतिरहेको अवस्थामा, सुत्केरी आमा बिमारी भइरहेको अवस्थामा प्रभुले स्वर्गदूतलाई चाहिँ जा त्यो फलानाको प्राण लिएर आइज भनेर चाहिँ पठाउनु भएको हुँदछ। र स्वर्गदूत धरतीमा आएर चाहिँ यसो त्यो अवस्था हेर्दाखेरि त त्यो अवस्था त बिजोक रहेछ। अब आमाको पनि प्राण लिएर जाने हो भने यी बच्चाहरूलाई वास्ता कहाँबाट हुन्छ त, यी बच्चाहरू के को आधारमा बाँच्छन् भन्ने चाहिँ स्वर्गदूतलाई लाग्दो रहेछ। सायद प्रभुले गल्ती गर्नुभयो होला भन्ने उहाँले सोच्नु भएर स्वर्ग उडेर गएर उहाँले प्रभुलाई भन्नुहुँदो रहेछ, प्रभु वास्तविक अवस्था त यो प्रकारको पो रहेछ भनेर चाहिँ उहाँले भन्नुभएपछि प्रभुले स्वर्गदूतलाई भन्नुभएछ कि तँ जा, त्यो स्त्रीको प्राण लिई र तैँले वास्ता कसबाट आउँछ भन्ने कुरा सिकेर आइज भनेर चाहिँ पठाउनु भएछ। र स्वर्गदूत तल झर्नु भएर त्यो सुत्केरी आमाको जो प्राण लिनुभएछ, त्यसपछि माथि उडेर जाउँ भन्दाखेरि त दुईटै पखेटा खसेछ। त्यसपछि यो लामो कथालाई मैले छोटकरीमा भन्दाखेरि यो स्वर्गदूत त एउटा साधारण मानिस हुनुभएछ र बिजोग परेर बाटोको छेउमा लड्नु भएछ। तर एउटा जुत्ता सिलाएर बिक्री गरेर खाने एकदमै गरिब मान्छेले चाहिँ उहाँलाई त्यहाँबाट उठाएर लिएर जानुभएछ र त्यही व्यक्तिसँग धेरै वर्ष उहाँकै घरमा बस्नुभएछ। उनीहरूले नै उहाँलाई आलन पालन गर्नुभएछ। र एक दिनको कुरा हो, उहाँको जुत्ता पसलमा चाहिँ जम्लिया बच्चाहरू लिएर चाहिँ एकजना स्त्री, एकजना महिला आउनुभएछ। आएर चाहिँ त्यो महिलाले चाहिँ सारा कथा भन्नुभएछ कि यो बच्चीहरूको बुवालाई चाहिँ रुखले किचेर मङ्गलबारको दिन मार्यो, आमा फेरि यो बच्चीहरूलाई पाएपछि मरिन्, त्यही समय म सुत्केरी थिएँ, यी बच्चीहरूलाई मैले पालेँ, र हुर्काएँ बढाएँ, तर मैले आफ्नो बच्चालाई चाहिँ आफ्नै धन सम्पत्तिले पनि बचाउन सकिनँ। तर यी बच्चीहरू नभएको भए म कस्तो एक्लो महसुस हुन्थ्यो होला भनेर चाहिँ उहाँले त्यो भन्नुभएछ। त्यो समयमा चाहिँ यहाँ स्वर्गदूतले बुझ्नुभएछ, खासमा मानिसहरू यानि बालबच्चाहरू पनि आमा बुवाको वास्ताबाट बाँच्ने होइन रहेछ। इन्डिरेक्टली यानि अदृश्य रूपमा चाहिँ परमेश्वरले नै आमा बुवा मार्फत वास्ता गरेर बालबच्चाहरूलाई चाहिँ बचाइँदो रहेछ। र साथै म पनि यो धरतीमा एक्लो यस प्रकारले तल बिजोग परेको थिएँ, तर एउटा गरिबभन्दा गरिब व्यक्तिको हृदयमा परमेश्वरले दया हालिदिनु भएर मलाई खानपिन गर्ने, यी सबै लुगाफाटा लगाउने, यी सबै कुराहरूमा चाहिँ वास्ता भयो। खासमा धरतीमा जे जति कुराहरू छन् सबैको वास्ता त परमेश्वरले नै पुर्याउनु हुँदो रहेछ। र मैले चाहिँ यी बालबच्चाहरूको आमा नै मर्दिन भने कसले चाहिँ यिनलाई वास्ता गर्छ भन्ने कुरा त मैले त त्यो गल्ती गरेको रहेछु भन्ने चाहिँ जब स्वर्गदूतले त्यो महसुस गर्नुहुन्छ त्यो समय फेरि उहाँ उडेर स्वर्गतिरै जानुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो कथाले यही कुराहरू भन्न खोजिरहेको छ कि हामी सबैको वास्ता चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। बालबच्चाहरूलाई वास्ता गर्नको लागि पनि आमा बुवाको हृदयमा परमेश्वरले प्रशस्तै मात्रामा माया हालिदिनुहुन्छ, दया हालिदिनुहुन्छ र ती बालबच्चाहरूको वास्ता हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, साथै धरतीमा सबै कुराहरूमा नै परमेश्वरको वास्ताबाट नै, परमेश्वरले मानिसहरूको हृदयमा हालिदिनु भएको दयाबाट नै धरतीमा मानिसहरूको वास्ता भइरहेको छ भनिकन बाइबलले स्पष्ट गर्दछ। तर हामीले नबुझेर चाहिँ मलाई चाहिँ मेरो श्रीमानको माया चाहियो, मलाई श्रीमतीको माया चाहियो, मलाई आमा बुवाको माया चाहियो, मलाई चाहिँ छोराछोरीको माया पुगेन, मलाई चाहिँ साथी मित्रले माया गरेनन्, मलाई चाहिँ मेरो हाकिमले माया गर्नु भएन, यानि मलाई चाहिँ यस्तो भएन त्यस्तो भएन भनेर हामीले विभिन्न ठाउँहरूबाट हामीले वास्ता खोजिरहेका छौँ। तर पवित्र बाइबलले चाहिँ फरक कुराहरू बताउँदछ र यथार्थ कुरा बताएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले खोज्ने ठाउँ वास्ता चाहिँ सृष्टिकर्ता परमेश्वर येशू मसीहमा हामीले वास्ता खोज्नु पर्दछ र वास्तविक वास्ता पनि ख्रीष्ट येशूबाट नै आउँछ भनिकन बाइबलले स्पष्ट गरेको छ। पवित्र बाइबलको यर्मियाको पुस्तक 17 अध्यायको 5 पदले त यो पनि भनेको छ, श्रापित त्यो मानिस हो जसले मानिसमा भरोसा राख्दछ र आफ्नो शारीरिक शक्तिमा उसले भर पर्दछ र ऊ परमेश्वरदेखि तर्किएको हुँदछ, टाढो हुँदछ भनेर पनि त्यहाँ भनिएको छ। यसको अर्थ चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ र मैले परमेश्वरमा, सृष्टिकर्ता परमेश्वरमा, येशू मसीहमा हामीले वास्ता नखोजिकन अन्य कुराहरूमा वास्ता खोजिरहेका छौँ भने हामी त्यो समय श्रापित बन्न सक्दछौँ। किनकि हाम्रो वास्ता र हाम्रो फिक्री चाहिँ सृष्टिकर्ता परमेश्वर येशू मसीहले गर्नुहुन्छ। त्यही कारण मत्तीको पुस्तक 11 अध्यायमा उहाँले भन्नुभयो, यी लादिएका र थाकिएकाहरू हो, म भएकोमा आओ, म तिमीहरूलाई विश्राम दिन्छु। यसको अर्थ उहाँले तपाईँ र मेरो असाध्यै वास्ता गर्नुहुन्छ र वास्ताको स्रोत चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ भनिकन बाइबलले स्पष्ट बताएको छ। र पवित्र बाइबलमा हामी कति परमेश्वरकै जनहरूले पनि वास्तविक मेरो वास्ताको स्रोत चाहिँ कुन कुरा हो भन्ने कुराहरू बिर्सेको हामी देख्दछौँ। उदाहरणको लागि रुथको पुस्तकमा रुथ एकजना महिला जो परमेश्वरको भक्ति हुनुहुन्थ्यो, उहाँ एकदमै गरिब हुनुहुन्थ्यो। उहाँले सासू पाल्नु परिरहेको थियो। सासू पनि एकल महिला हुनुहुन्थ्यो, उहाँ पनि एकल महिला हुनुहुन्थ्यो र उहाँले चाहिँ वृद्ध सासूलाई पाल्नु परिरहेको अवस्था थियो। र यस अवस्थामा रुथले चाहिँ छेउको जो खेतबारीमा गएर चाहिँ त्यहाँ सिलाबाला, त्यहाँ खेती फसल उठाउनेहरूले चाहिँ छोडिएको सिलाबाला खोजेर चाहिँ आफूले खाएर बाँच्ने र सासूलाई खुवाएर पनि बचाउने गरिराख्नु भएको थियो। तर अकस्मात त्यहाँ एकजना बोअज भन्ने मान्छेले चाहिँ उहाँले जो उहाँको खेतीमा सिलाबाला खोज्न आउनुहुने रुथको लागि अरू अन्नपातहरू पनि त्यत्तिकै जानी जानी पनि छोडिदिनु भयो, जसको परिणामस्वरूप रुथले चाहिँ यो सोच्न थालिन् कि मेरो स्रोत चाहिँ, मेरो वास्ताको स्रोत चाहिँ बोअज रहेछन् क्यारे भनेर चाहिँ उहाँले सोच्न थाल्नु भएको थियो।
तर वास्तविक बोझभित्र जो दया रुथको लागि र रुथको सासू नोआमीको लागि जो हालिदिनु भएको थियो, उहाँ त सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्थ्यो। र पछि गएर उहाँले पनि महसुस गर्नुभयो, सबै वास्ताको स्रोत त परमेश्वर नै हुनुहुँदो रहेछ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, हामीले मत्तीको पुस्तक 17 अध्यायलाई अध्ययन गर्दाखेरि त्यहाँ कर उठाउनेहरूले एकपटक पत्रुसलाई यो प्रश्न गर्नुहुन्छ कि तपाईँको गुरु र तपाईँहरूले कर तिर्नुहुन्छ भनेर चाहिँ सोध्नु हुँदाखेरि पत्रुसले भन्नुहुन्छ कि मेरो गुरुले त कर तिर्नुहुन्छ भनेर चाहिँ यो प्रकारले उत्तर दिनुहुन्छ। र यसरी पत्रुसले भन्नुभएपछि प्रभु येशूले पत्रुसलाई भन्नुहुन्छ, पत्रुस तिमी जाऊ र समुद्रमा तिमीले बल्छी हान र सबभन्दा पहिलो परेको माछाको पेट चिर, त्यो पेटमा चाहिँ चाँदीको एउटा सिक्का भेट्नेछौ र त्यो पैसा लगेर तिम्रो र मेरो कर तिरेर आऊ भनेर चाहिँ प्रभुले पत्रुसलाई यसरी पठाउनु भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यो समय मलाई लाग्छ पत्रुसले यो बुझ्न सक्नुभयो कि यो सबै कुराहरूको वास्ताको स्रोत यानि जुटाउने कुराहरूको स्रोत चाहिँ परमेश्वर नै हुनुहुँदो रहेछ भन्ने उहाँलाई लाग्यो होला। किनकि पत्रुस त प्रभु येशूलाई पछ्याउनुभन्दा अगाडि एक जालहारी यानि माझी काम गर्ने मानिस हुनुहुन्थ्यो। उहाँले चाहिँ माछालाई चाहिँ आयको स्रोत मान्नुहुन्थ्यो। तर यहाँ त अर्को कुरा भएको छ। उहाँले त्यहाँ बल्छी हानेर निकाल्नु भएको सबभन्दा पहिलो माछाको पेटमा पो पैसा छ। त्यो माछालाई उहाँले बेच्नै परेको अवस्था छैन, तर माछाको पेट काट्दाखेरि उहाँले त्यहाँ चाँदीको सिक्का भेट्नुहुन्छ यानि पैसा पाउनुहुन्छ। र पत्रुसले त्यो समयमा यो प्रकारको अड्कल लगाएको हुन सक्दछ कि साँचो स्रोत चाहिँ परमेश्वर नै हुनुहुँदो रहेछ, उहाँले नै जुटाउनु हुँदो रहेछ। उहाँले माछा बेचेर चाहिँ पैसा जुटाउने होइन, तर माछाभित्र नै पैसा पनि हाल्न सक्नुहुँदो रहेछ र हाम्रो वास्ताको स्रोत चाहिँ परमेश्वर नै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ पत्रुसले सोच्न पुगेको हुनपर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र लकडाउनको पहिलो वर्षमा जब यो चैत्र 11 गतेदेखि चाहिँ लकडाउन सुरु भयो पहिलो वर्षमा, त्यो समयमा हामी एकदमै डरायौँ। विशेष गरेर म डराएँ किनकि हाम्रो चर्च बिल्डिङको रेनोभेसन भर्खरै सकिएको थियो र चर्चलाई ठुलो ऋण लागिरहेको अवस्था थियो, त्यो ऋण तिर्न पर्ने थियो। अकस्मात चर्च बन्द भयो र अब चर्च बन्द भयो भन्नु बित्तिकै दशंश भेटी पनि नआउने भयो भन्ने प्रकारले मलाई एक प्रकारको सुर्ता लाग्यो। र हामीले चाहिँ चैत्र महिनाको तलब आधी आधी मात्रै खायौँ र त्यो प्रकारको भयो। तर वैशाख महिना लाग्यो, त्यहाँ मैले देख्न सुरु गरेँ कि प्रभुले दशंश भेटी विश्वासीहरू मार्फत उहाँले जुटाउन सुरु गर्नुभयो। त्यसपछि हामीले सदा झैँ पूर्ण महिनाको तलब लिन सुरु गऱ्यौँ। र ती कुराहरू सबै घटनाहरूलाई मैले संक्षिप्तमा भन्दाखेरि गेतसमनी एयरपोर्ट चर्च स्थापना भएको 25 वर्षभन्दा पनि ज्यादा भइसकेको छ र 25 वर्षको इतिहासमा लकडाउनको समयमा त्यो साउनको महिनामा चाहिँ 25 वर्षमा सबभन्दा ज्यादा महिनामा उठेको दशंश भेटीको रेकर्ड हामीले देख्न पुग्यौँ र मलाई त्यो आश्चर्य पनि लाग्यो। र मैले सम्झेँ कि अब विश्वासीहरूको कामहरू पनि प्राय छैन, यी सबै कुराहरू छैन र कतैबाट उपहार आएको पनि होइन भने यत्रो पैसा हामीले कहाँबाट पायौँ भनेर चाहिँ विचार गर्दाखेरि त कोही विश्वासीहरूले चाहिँ आफ्नो ठुल्ठुलो जग्गाहरू बिक्री गर्नु भएर चाहिँ दशंश चर्चमा ल्याउनु भएको रहेछ। र त्यो प्रकारले उहाँले लकडाउनको समयको पहिलो वर्षको साउन महिनामा चाहिँ 25 वर्षको गेतसमनी एयरपोर्ट चर्चको इतिहासमा सबभन्दा धेरै दशंश भेटी जुटाउनु भएको रहेछ। र त्यो पछि मलाई यस्तो लाग्यो कि यी सबै कुराहरूको स्रोत चाहिँ, वास्ताको स्रोत चाहिँ प्रभु येशू नै हुनुहुँदो रहेछ। यानि मैले चाहिँ अब चर्चको स्रोत चाहिँ दशंश भेटी भनेर चाहिँ सम्झिरहेको थिएँ र दशंश भेटी पनि परमेश्वरले आफ्नो जनहरू मार्फत उहाँहरूको हृदयमा बोल्नु भएर यही प्रकारले जुटाउनु हुँदो रहेछ र म छक्कै परेँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै समय हाम्रो वास्ताको स्रोत चाहिँ हाम्रो जागिर होला, हाम्रो वास्ताको स्रोत चाहिँ हाम्रो खेतीपाती होला, व्यापार होला, व्यवसाय होला, यानि ब्याङ्कमा राखेको पैसा होला, यानि कुनै पनि छोराछोरी यानि कमाउने परिवारका सदस्यहरू होलान् भन्ने हामीले यो प्रकारले सोचिरहेका हुँदछौँ।
तर पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, हाम्रो वास्ताको स्रोत चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। र यो समयमा तपाईँ जुन प्रकारको अवस्थाबाट भएर गइराख्नु भएको छ, तपाईँको कमाइ राम्रो नहुन सक्दछ, तपाईँको आय स्रोतहरू राम्रो नहुन सक्दछ, तपाईँहरूको आउने स्रोतहरू बन्द भएको हुन सक्दछ र यी सबै प्रकारको विकट अवस्था भएर तपाईँ गइराख्नु भएको हुन सक्नुहुँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर हाम्रो वास्ताको स्रोत चाहिँ प्रभु येशू नै हुनुहुन्छ र तपाईँलाई कुनै न कुनै माध्यमबाट तपाईँलाई खान, लाउन, बस्न यी सबै कुराहरूको लागि प्रभुले जुटाएरै छोड्नुहुन्छ। त्यसर्थ तपाईँ र मैले खोज्न पर्ने वास्ता चाहिँ प्रभु येशूमा नै हो र हामीले अन्य कुराहरूमा वास्ता खोज्नु हुँदैन भनिकन बाइबलले स्पष्ट गरेको छ। र तपाईँको वास्ताको स्रोत चाहिँ प्रभु येशू हुनुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सुस्मिता विष्ट। म चाहिँ हाल अहिले नेसनल ट्रमा सेन्टरमा काम गर्दै आइरहेको छु र आज म तपाईँहरूलाई हात धुने स्टेपहरूको बारेमा केही बताउन गइरहेको छु। र यसमा चाहिँ हाम्रो 7वटा स्टेपहरू रहेको छ, जसमा चाहिँ हामीले पहिला चाहिँ हातहरू भिजाउनु पर्यो अनि सोप लिनु पर्यो। त्यसपछि तपाईँहरूले जुन पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले यसरी रब गर्नु पर्यो दुईवटा हातलाई, अनि सेकेन्ड भनेको चाहिँ यसरी इन्टरलक गर्ने अनि पामलाई पनि यसरी रब हुने गरेर गर्नु पर्यो। अनि थर्ड भनेको चाहिँ यसरी माथिपट्टि गर्नु पर्यो अनि अर्को ह्यान्डमा पनि। फोर्थ भनेको चाहिँ यसरी दुइटै यो फिङ्गरहरूलाई चाहिँ क्रस हुने गरेर यसरी गर्नु पर्यो अनि यताबाट पनि। नेक्स्ट स्टेप भनेको चाहिँ नेललाई गर्नु पर्यो। हामीले नेल चाहिँ हामीले यसरी गर्न सक्छौँ, अर्को हातको पनि नेललाई। त्यसपछि भनेको हामीले बुढी औँलालाई चाहिँ मिस गरेर आउँछौँ, त्यही भएर बुढी औँलालाई चाहिँ यसरी माथिबाट यसरी लिएर आउनु पर्यो। अनि लास्ट स्टेप भनेको चाहिँ यसरी दुवै ह्यान्डमा गर्नु पर्यो। त्यसपछि हातलाई पखाल्ने। तपाईँहरूले चाहिँ 50 देखि 60 सेकेन्डसम्म चाहिँ यस प्रकारले हात धुनुपर्छ। धन्यवाद।